छैन।
छैन? जाडोमा होइन, जाडोमा एकदम जाडो हुन्छ होला, याद त धेरै आउँछ होला, तर बाउले पनि चिन्नुहुन्न, पिर लाग्दैन?
आमाको।
मलाई लाग्छ मर्न सकिनँ। डोरो लाम भने नि कसले पालिदिन्छ यिनलाई, बिग्लाम भने नि कसले पालिदिन्छ मेरो नानीहरूलाई भन्छु।
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिबी इन्टरटेनमेन्ट युट्युब च्यानल र तपाईँहरूको माझमा म आज धेरै टाढा आएको छु र आज हामीसँग एकदम व्यस्त व्यक्तिहरू हुनुहुन्छ जसको घरमा धेरै दुःखहरू छ र कसैको आमा छैन र कसैको श्रीमती हुनुहुन्न र कसैको श्रीमान पनि हुनुहुन्न। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार छ हजुरलाई, सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको नाम भनिदिनुहोस् त।
सन्तोष
सन्तोष के?
गन्धर्व।
सन्तोष गन्धर्व हो। ए, अहिले कस्तो छ तपाईँलाई? अहिले कस्तो छ तपाईँलाई? ठिक छ?
ठिक छ।
ए, हजुरको श्रीमती कहाँ हुनुहुन्छ अहिले?
त्यो छोरा गएको
छोरा। अनि श्रीमती हुनुहुन्न अहिले तपाईँको?
कपडा लत्ता भाँडा कोरी घर जमिन मतलब बेचेर गएका थिए।
किन छोड्नुभयो तपाईँलाई तपाईँको श्रीमतीले?
म उता परदेशमा थिएँ।
परदेशमा हुनुहुन्थ्यो। परदेशमा कहिले जानुभएको तपाईँ?
अब परदेशमा सानो सानो 10 वर्षमा
10 वर्षमा जानुभयो हो? देख्नु भइहाल्यो दर्शकबिन, अहिले उहाँले आफ्नो मानसिक चेतना केही पाउनु भएको छैन र उहाँले जानुभएको धेरै पहिला हो, तर उहाँले 10 वर्ष भन्नुभएको छ। उहाँको अहिले होस पनि ठिक ठाउँमा छैन। जब उहाँले श्रीमतीलाई छोड्नुभयो र श्रीमतीले उहाँलाई छोडेर जानुभयो, अनि उहाँ गएर श्रीमतीले तपाईँलाई इन्डियामा छोड्नु भयो कि यहीँ?
यहीँ पठाइदिएँ।
यहीँ पठाइदिनु भयो? किन पठाइदिनु भयो?
घर पठाइदिएँ।
किन पठाइदिनु भयो?
त घरमा गएर घर गृहस्थी गरेर गरेस्, म उता काम गर्ला भन् त।
अनि तपाईँले पहिला भन्दै हुनुहुन्थ्यो हामी आउनुभन्दा पहिला मलाई यस्तो यस्तो भयो, जेलमा गएँ भन्नुहुन्थ्यो, के साँच्चै हो? जेलमा जानुभयो तपाईँ?
जेलमा लायो मलाई।
किन जानुभयो?
मलाई एक्लै देखेको आएको थियो
के गल्ती गर्नुभएको थियो? अनि जेलबाट अहिले कति वर्षको छुट्नुभयो त?
10 वर्ष।
10 वर्ष छुट्नुभयो। तपाईँलाई हानपिट पनि धेरै गरे कि कस्तो दबाईहरू खुवायो?
हान्यो मलाई, हान्यो त।
दबाईहरू पनि खुवायो तपाईँलाई केही?
दबाई खुवाउँथ्यो।
कहाँ कहाँ कुट्नुभयो तपाईँलाई?
जेर खुवाएर मतलब बल्लमा लेटाओ, बल्लमा टाउको घिच्थ्यो मेरो दिमाग खलबल्ले गरिदियो त्यसले, पागल बनाइदियो।
अहिले चाहिँ तपाईँ ठिक ठाउँमा छैन तपाईँको दिमाग होइन?
तर काम भरि आफ्नो आफ्नै हिक्मतले गरेको छु यहाँ पनि।
हजुर हजुर
दौरा पानी भाँडा भाँडा जोडेर मतलब बसेको छु।
हजुर।
भाँडा भाँडा कपडा लत्ता चाहिँ मलाई बेचेर खाइदियो यहाँ त्यो उसले,
अब ठिकै छ अब।
त्यो स्वास्नीले कपडा भाँडा सबै लगाएर खाइदियो मेरो भाँडा कुरी सबै सब लगाएर गई।
हजुर। अनि ल ठिक छ, म तपाईँको कुरा एकछिन रोक्छु।
फेरि आएर जोडेर बस्यो हामी यहाँ।
हस्। अनि उहाँ चाहिँ तपाईँको छोरा थियो नि बाबु?
छोरो।
तपाईँको छोरा कति छन् तपाईँको बच्चाहरू?
तिनवटा,
तिनवटा। कति छोराछोरी कस्तो हो?
दुईवटा छोरा एक छोरी।
अनि कतिवटा छोरा कहाँ जानुभएको छ त?
एउटा छोरा पर काम गर्छु म।
ए, अर्को बार बस्नुहुन्छ। छोरी चाहिँ
छोरी बिचरा काठमाडौँ गई, खाने थिएन त्यो यहाँ, केही भएर गई।
काठमाडौँ।
म आउने बेला यहाँ त बिचरा केही थिएन त्यो यहाँ, हाँडा भाँडा केही पनि थिएन त्यो, सब मतलब खाइदिएको थियो अरूले।
ए, कति बिचरा है, कति वर्ष पुग्नुभयो तपाईँको छोरी?
भइहाल्यो 13-14 वर्ष भयो,
ए, अनि अर्को कहाँ माइला छोरा?
13, 14 12।
13 वर्ष भयो, 13 वर्ष,
ए ल ठिक छ। ए ल ठिक छ, हामी तपाईँहरूलाई चाहिँ त्यो सहयोग गर्दै गर्छौँ होइन।
13 वर्ष भयो, 13 वर्ष।
र उहाँ चाहिँ तपाईँको छोरा होइन? कति वर्ष पुग्नुभयो बाबु?
10 9 लागेको।
9 वर्ष पुग्नुभयो। तपाईँको नाम के हो?
आक्रोश।
आक्रोश। अनि कस्तो बाउले तपाईँलाई छोरा मेरो छोरा भनेर चिन्छ चिन्नुहुन्न?
चिन्दैन।
चिन्नुहुन्न? अनि कस्तो खानापिनाहरू दिनुहुन्छ? खाना
बाल्दिनँ।
दिनुहुन्न? ए, अनि बाउले त कहिले मेरो छोरा भनेर भन्नुहुन्न है? अनि आमाको याद आउँछ? आन्न?
भाइ दिने त के दिने, के दिने, सुकुम्बासी मान्छे।
अनि आमाको अब जस्तो अहिले होइन यस्तो जाडो एकछिन जाडोहरू छ, कहाँ सोध्नुहुन्छ तपाईँहरू?
बिजोग।
भित्र सोध्नु ओढ्ने ओछ्याउनेहरू छ
छैन।
छैन?
जाडोमा होइन? जाडोमा एकदम जाडो हुन्छ होला।
हुन्छ।
ए ल ठिक छ। अनि तपाईँलाई तपाईँको आमा कतिको याद आउँछ?
अलिअलि याद आउँछ।
याद आउँछ है? अनि फोन सोन कहिले गर्नु न आमाले होइन? गर्नु न होइन? याद त धेरै आउँछ होला, तर बाउले पनि चिन्नुहुन्न, पिर लाग्दैन?
आमाको
बाउ आमाकोले तपाईँलाई नचिन्दा तपाईँलाई पिर लाग्दैन?
लाग्छ।
लाग्छ? तपाईँ रुनु भएको हो?
हजुर भन।
जहाँ जहाँ हुनुहुन्छ उहाँलाई यो भिडियोहरू पनि जानेछ उहाँसम्मै है, तपाईँहरूको आमालाई। अनि बुढी नमस्कार छ तपाईँलाई, सन्चै हुनुहुन्छ?
सन्चै छौँ बाबु।
ए कसरी बित्यो तपाईँको बालापनहरू?
अब के गरौँ त खोइ, अब छोराबुहारी देश गएको उहीँबाट आराममा फसेको छ। अरे यही यो अभरा भएर पठाइदिएको छ सरकारले, खै भारत सरकारले।
कुन छोरा तपाईँको यहाँ छोरा?
अब उहीँ 10 वर्ष जेल कटाएर आएछ। म त मरिगयो भनेर मै मारेको थिएँ, आँखा पनि देख्दैन। अहिले 3 साल भयो आँखा देख्नु छोडेको, देख्दैन।
हजुर
बड्डो नि मरे, बड्डो मर्दा सालबाट जानु आँखै देख्दैन। यिनी केटाकेटीहरूले सानो बच्चा पाले आमाले वर्षीको छोडिदिएर गएकी भयो यो सानो बाबुलाई।
हजुर हजुर
अर्कोलाई 3 वर्षको छोरेको काठमाडौँ गएपछि बिचरा दुःखले।
हजुर
एउटा 10 वर्षको छ, तिनलाई पालेर कुर गरेको छु।
हजुर
तिनी अब आँखा देख्दैन, रुँदै हिँड्दै गर्छु।
हजुर।
अरे के गर्ने, झन् अबरा छोरो आइपुग्यो, ऊ बुढो भएर आएछ, म बुढो भएँ। अब भेट भयौँ के गरौँ, कसो गरेर म दिन काटौँ मैले, कसरी काल पर्ख्यौँ र यसलाई कसले पाल्ने हो, यसका छोराछोरी कसले पाल्ने हो, म कहीँ भुत्रुको मरिएँ भनेपछि अब छोरीहरूले दवा गरेर अलिअलि ताते ताते गरेको छु, त्यहाँदेखि मरिसकेको थिएँ। अब छोराहरू छैनन्, यस्तो अबरा भएर आइदिएछ, के गरौँ, दिनको रात रोएर दिन काटेको छु।
अनि हजुरको श्रीमान?
श्रीमान मरेको 4 वर्ष भइयो अहिले,
ए श्रीमान भने 4 वर्ष भइसक्यो है।
4 वर्ष पुग्यो, 5मा लगाइयो।
अनि तपाईँले आफ्नो बाउ मरेको देख्नु भेट्नुभयो कि भेट्नु भएन?
भेट्यो
भेट्नु भएन है? यहाँ हुन्न त है? ए पछि आउनुभयो यहाँ।
पछि अहिले पो आयो त, अहिले 10 वर्षको आयो।
ए
अब 5 वर्ष उतै कटाएर 15 वर्षको आइपुगेको छ।
अनि अहिले तपाईँलाई तपाईँको छोराहरूले कस्तो हेला गर्छन् गर्दैनन्?
छोराहरूको त आश छैन,
छोराहरू त अब पैसा हान्छन् खोपरीमा,
खोब्रीमा हेला गरे नगर्ने, अब के गर्ने, अब उनकै त उनकै उसकै हालत छ। अनि एउटा छोरा छुट्टेर उसको परिवार सम्हालेर बसेको छ, बच्चाहरूले पालेर बसेको छु।
ठिकै छ आमा, तपाईँलाई धन्यवाद छ होइन। अब यस्ता बच्चाहरूलाई पालिदिनु भएको रहेछ, नातिहरूलाई।
वर्षीको थाङ्ग्रामा छोडिदिएर गई उठाएँ, के गर्ने, पखेना लगाइदिएको छु अझैसम्म, यिनको आशीर्वादले बाँचेको छु। र त्यही पनि छोरो आउँछ भने अब आयो भनेर हँसेको परे त अब मुढो भएर पो आएछ, के गर्ने। अब म कुट्छु मर्दा दिन यति नामा नानी त मर्छन्, भोकले मर्छन्, नाङ्गाले मर्छन्, खै केही छैन मेरो। अब मैले आँखै देख्दैन, हिँड्नै सक्दैन। 67 वर्ष भइसकेँ म, 60 र 7 वर्ष भइसकेँ, मेरो आँखा देख्दैन मैले। मलाई लाग्छ मर्न सकिनँ, डोरो लाम भने नि कसले पालिदिन्छ यिनलाई, बिग्लाम भने नि कसले पालिदिन्छ मेरो नानीहरूलाई भन्छु, के गरौँ।
पक्कै पनि दर्शकवृन्द तपाईँहरूले देखिरहनु भएको छ अहिले एकदम आमा पनि उहाँको श्रीमान हुनुहुन्न, बितेको 5 वर्ष भयो भन्नुभएको छ।
कसैले फर्केर हेर्दैनन्, कसैले छैछिमेको पनि यो राडी छे, यसो छोराहरू यस्तो छ भनेर हेला गर्छन्।
पैसा गरे अब इन्डियाले उसले इन्डियाले खाइदियो। मान्छे पनि सबुत छन्, मान्छे सेमी
के त अबरा भएर आएछ, कहिले मसित झम्किन्छ, कोहीलाई हानिदेला, कहीँ भङ भङ हिँडेर कहीँ कोहीले समातेर उ गर्दैनन् भन्ने डर पो भएको छ मलाई त झन्।
देख्ने मान्छे पनि सबुत छन्।
अनि यहाँले तपाईँको छोराले बाटोमा हिँड्ने बेला कसैलाई हानपिट गर्ने यताउता गर्नुहुन्छ?
गर्न खोज्छ, गर्न खोज्छ, घर डराउँछन् मान्छे। अरे 100 पैसा लाएर मैले चाहिँ फर्केर हान्न खोज्छ, टिपेर फालिदिन्छु भन्छ, घेरिरहन्छ। के गर्ने अब, छोरा हो सहनै पर्यो।
हजुर।
कोहीले हानिदेला भन्ने ठुलो डर छ। झन् उहाँ दबाई खुवाइ खुवाइ राखेको रहेछ, यहाँ दबाईको डेट गयो। अब उहाँ त अब राखे आउँदो उसले त अब यो बराउने उ गर्ने गर्दाखेरि दबाई खुवाउँथ्यो, यहाँ अब छै आएको छ।
दबाई त बनेको जडीबुटीबाट हुन्, काम देखेर डराए।
अब त झन् पछि झन् बर्रन लाग्छ, मैले के गरौँ कसो गरौँ भनेको छु, सबैसित सोधेको छु, बुझेको छु, मेरो क्षमता के यसमा अब के गर्ने।
पक्कै पनि अब दर्शक पनि तपाईँहरूले देखिरहनु भएको छ अहिले हाम्रो रोल्पा घोडागाउँ सुनिल स्मृति गाउँपालिका होइन यो, आएका थियौँ हामी र आज उहाँले केही सहयोगहरू अपिल गर्नुभएको छ। र हाम्रो दर्शकबिनहरू जति हुन्छ 10, 5, 20, 50 जति हुन्छ हामीले सहयोग गरौँ सबैले। र उहाँको परिवारमा धेरै दुःख छ। अनि आमा हजुर के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत दर्शकबिनलाई?
खै सहयोग गर्ने भन्छु, अब ऋण गरौँ कसले तिर्दिन्छ, के बेचेर गरौँ। अब यी दुई महिना बिउ जाने मुलाबारी छ, त्यहीमा पनि त्यसले बेचेर घर गरेर बेचेर यिनी नानीहरू कहाँ बसालौँ। र मैले अब सबैसित सहयोग माग्छु, सहयोग गर्नेको कसैको कोसिस गरेको छु, कसै कसलाई भन्छु, कहिले कसलाई भन्छु।
खाबो थिएँ बारे बेचेर केही छैन त्यो।
नेताहरूले पनि गरिदिनुहोस् भन्छु, सबैसित
यो त मैले राखिदिए तल न्यारबाट किनेर राखिदिए खाबो थिएँ।
बुझ्दैछु। खै झन् पनि झन् बर्रन लाग्छ सबै।
झार कमाएर मैले धेरै पैसा कमाएर सकाए
रातिभरि कहिले चङ चङ हिँड्न खोज्छ, कहिले कसले हानिदेला कसले गरिदेला भन्ने डर छ।
यही पनि बेचेर खाएको नि।
के गरेर दबाई गरौँ, सबैको सहयोग मागेको छु मैले, सबैले सहयोग गर्नुहोस् भनेको छु। आज बुढो मान्छे, गरिब मान्छे, दलित मान्छे हौँ।
पक्कै पनि दर्शकबिन तपाईँहरूले भिडियो देखिहाल्नुभयो। अब हामीले जति हुन्छ 10, 5, 20, 50 रुपियाँ गरेर हामीले यहाँलाई सहयोग गर्नुपर्छ, किनभने उहाँको घरमा श्रीमान पनि हुनुहुन्न। र यो सानो बालकलाई हेर्नुहोस्, यो बालकाको बिचरा आमाले पनि सानो हुने बेला दुध खाने बेलामै छोडेर जानुभएको छ र उहाँको बुवा चाहिँ यहाँ हुनुहुन्छ। उहाँ अहिले मानसिक रूपमा उहाँले आफ्नो होस पनि उहाँसँग छैन र उहाँले आफ्नो छोराछोरीलाई मेरो छोरा मेरो छोरी भन्न चिन्नु पनि हुन्न। उहाँ चाहिँ अब परदेशमा यस्तै जेलमा परेर आउनुभएको रहेछ। जति हुन्छ हामीले सहयोग गर्नुपर्छ। उहाँ एउटा सानो दलित जाति हो र हामीले उहाँलाई सहयोग गर्नै पर्छ, किनभने हामीहरूले 10, 5 रुपियाँहरू रक्सी चुरोट खैनी खाएर फाल्छौँ भने त्यो पैसाहरू जम्मा गरेर हामी यहाँलाई दियौँ भने केही कुराहरू यहाँको माझमा आउनेछ र हामीले सहयोग गर्नेछौँ। आज हामी पानीमा रुझी भिजिकन हामी यहाँ यो ठाउँमा आइपुगेका छौँ। केही कुराहरू सहयोग गरिदिनु होला र हामी पनि सहयोग गर्नेछौँ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।